Okay, so good morning everybody, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको बिजनेस एन्ड फाइनान्सको च्याप्टर नम्बर 1 इन्ट्रोडक्सन टु बिजनेसको चाहिँ आज क्लास नम्बर 4 हो। एकदम जिरो टु हिरोको फिल हुँदैछ। ओके ग्रेट है। ओके सो स्टार्ट गरौँ ल। ग्रेट, अझ फिल हुन बाँकी नै छ है, अझ बिस्तारै बिस्तारै हुँदै जान्छ, इम्प्रुभ हुँदै जान्छ यो कुरा। ओके ल स्टार्ट गरौँ है। आज हिजोसम्म हामीले सेक्सन 4 सम्म गरेको थियौँ, सेक्सन 1 2 3 4 गरेको थियौँ। ओके, र सेक्सन भनेको तपाईँको आइक्यानको बुक जसै नै मैले रिलेट गरेको छु, त्यसमा जुन सेक्सन छ त्यो टपिक यसमा पनि हाम्रो नोट्समा पनि त्यही सेक्सन राख्न खोजेको छौँ। ओके, कुनै कुनै नमिल्ला तर जेनरली चाहिँ मिल्छ। ओके, सो अब section 5 mission vision goal and प्लान्सको कुरा गरौँ ल। हामीले के कुरा गर्दैछौँ त, इन्ट्रोडक्सन टु बिजनेसको कुरा गर्दैछौँ र त्यसमा mission vision goals and plans है। बिजनेसको चाहिँ मिसन भिजन गोल्स एन्ड प्लान्सको कुरा सबैजनाले यो कुरा त सुन्नु भएको होला। Mission vision goals and plans, सबैजनाले आफ्नो बिजनेसको लागि मिसन सेट गर्नुपर्छ, भिजन सेट गर्नुपर्छ, मिसनमा काम गर्नुपर्छ, भिजन सेट गर्नुपर्छ, गोल्स एन्ड प्लान्स रेगुलरली बनाउनुपर्छ। ओके, सो त्यो कुरा त सबैजनाले सुन्नु भएको होला। अपरिचित चाहिँ हुनु भएको छैन होला यो टर्महरूले। सो त्यही भएर यहाँ हेर्नुहोस् है, planning and control system. Okay, planning and control system भनेको के हो त, सबैको नेपालीमा पनि मैले दिएको छु। ओके, तर नेपालीमा अलि पिडिएफमा अलि जुम गरेर हेर्नुपर्छ हैन, कतिको अब आँखा हल्का डिम देखिन्छ भनेपछि। ओके, सो योजना र नियन्त्रण प्रणाली। ओके, सबै नेपालीको टर्म पनि दिएको छु तपाईँलाई सजिलो होस् भनेर। ओके, सो प्लानिङ भनेको के हो त, योजना हो। कन्ट्रोल भनेको के हो त, नियन्त्रण गर्नुपर्ने हो। ओके, सो सिस्टम भनेको के हो त, प्रणाली हो है। सो त्यसरी, सो त्यही भएर प्लानिङ एन्ड कन्ट्रोल सिस्टममा हामीले यसो हेरौँ है, एउटा यो डायग्राम हेरौँ, प्लानिङ र कन्ट्रोल सिस्टम कसरी जान्छ त है। सबसे सुरुमा हामीले के सेट गर्छौँ त, अब्जेक्टिभ सेट गर्छौँ। Okay, planning and control system, planning and control system भनेको कस्तो हो भनेपछि पहिला त तपाईँले प्लान गर्ने है, र त्यसपछि तपाईँको प्लान अनुसार एक्सन गर्ने, र त्यो एक्सन अनुसार यदि केही पनि अचिभ भएको छैन, अचिभ भएको छ भनेपछि धेरै राम्रो हैन, यदि अचिभ भएको छैन भनेपछि तपाईँले त्यसमा कन्ट्रोल लगाउने, नियन्त्रण गर्ने। ओके, र त्यसपछि झन् बेटर लगाउने। यदि अलरेडी प्लान हाम्रो अचिभेबल नै छ भनेपछि ठिकै छ, त्यसमा कन्ट्रोल गरेर सुधार गर्ने। यदि अनअचिभेबल प्लान तपाईँले बनाइसक्नु भएको छ जुन चाहिँ अचिभ हुनै सक्दैन, सो त्यसमा तपाईँले हल्का प्लानमा पनि फेरबदल गर्नुपर्ने हुन्छ, त्यो कुरा हो। Okay, so planning and control सिस्टमले के बताउँछ त हामीलाई, सबसे सुरुमा तपाईँले अब्जेक्टिभ बनाउनुहोस्। ओके, बिजनेसको प्लानिङ एन्ड कन्ट्रोल सिस्टमको सबसे सुरुमा तपाईँले बिजनेसको अब्जेक्टिभ के छ त, तपाईँको पर्पज के छ त, के अब्जेक्टिभ छ तपाईँको यो वर्ष हैन, यो बिजनेस गर्ने के अब्जेक्टिभ छ, तपाईँको के अब्जेक्टिभ छ। तपाईँले भन्नुहुन्छ सर मलाई रेभिन्यू बढाउनु छ 20 पर्सेन्टेजको, अरूले भन्छ सर मलाई कस्ट रिड्युस गर्नु छ 10 पर्सेन्टले है। सो त्यही भएर यो भनेको एउटा अब्जेक्टिभ भयो कि। सो त्यही भएर तपाईँको डिसाइड what to achieve है, तपाईँले यो वर्षमा के अचिभ गर्न खोजिराख्नु भएको छ त, तपाईँको अब्जेक्टिभ के हो त। कसैले भन्छ सर मलाई रेभिन्यू बढाउनु छ, सेल्स बढाउनु छ, कसैले भन्छ सर मलाई कस्ट कम गर्नु छ। सो त्योहरू भनेको अब्जेक्टिभ भइहाल्यो। सो त्यही भएर decide what to achieve, so grow revenue by 20% or reduce cost by 10%। यो इक्जाम्पल मात्रै हो, अरू डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टिभ पनि हुन सक्छ। ओके, सो त्यसपछि अब्जेक्टिभ बनाइसक्नु भएको छ भनेपछि कहाँ जानुहुन्छ त, तपाईँले प्लान्स एन्ड स्ट्यान्डर्ड्समा जानुहुन्छ। जे तपाईँको अब्जेक्टिभ अब बनाइसक्नु भएको छ कि मलाई यो वर्ष भनेको मेरो बिजनेसमा 20 पर्सेन्टेजको रेभिन्यू बढ्नु पर्यो या 10 पर्सेन्टेजको कस्ट घट्नु पर्यो भनेपछि अब त्यो कसरी घट्न सक्छ त, या रेभिन्यू कसरी बढ्न सक्छ या कस्ट कसरी घट्न सक्छ, त्यसको लागि तपाईँले के बनाउनु पर्यो त, प्लान्स बनाउनु पर्यो, स्ट्यान्डर्ड सेट गर्नु पर्यो है। सो त्यही भएर तपाईँले यो अब्जेक्टिभ फुलफिल गर्नको लागि के बनाउनुहुन्छ त, प्लान्स बनाउनुहुन्छ, स्ट्यान्डर्ड सेट गर्नुहुन्छ। प्लान्स भनेको के हो त, योजना बनाउने हैन। ओके, स्ट्यान्डर्ड्स भनेको के हो त, मापदण्ड हैन। सो त्यो कुरा हो, यो भित्र हामीले रहेर काम गर्नुपर्ने हुन्छ। सो त्यो हो स्ट्यान्डर्ड्स भनेको। ओके, सो त्यही भएर प्लान्स एन्ड स्ट्यान्डर्ड्स भनेको डिसाइड how, when, हु हैन। तपाईँले प्लान्स बनाउँदाखेरि कसरी हामीले गर्न सक्छौँ त्यो तपाईँले लेख्नु पर्यो हैन, या कम्युनिकेट गर्नु पर्यो, कहिले हामीले गर्नुपर्ने हुन्छ त्यो पनि कम्युनिकेट गर्नु। यो एक वर्षमा हामीलाई रेभिन्यू बढाउनु, अब अब्जेक्टिभ त छ 20% रेभिन्यू बढाउनु, तर कहिले हैन, त्यो अब्जेक्टिभ छैन भनेपछि अब 10 वर्षमा पनि फेरि अब नहोला हैन। सो त्यही भएर यही वर्षमा हामीलाई बढाउनु छ भनेपछि त्यो सेट गर्नु पर्यो नि त। सो त्यही भएर कसरी बढाउन सकिन्छ, how, when भनेको कहिले है, हु भनेको कसले गर्दाखेरि बढाउन सकिन्छ भने कसले यसमा हेल्प गर्छ त। ओके, सो त्यो कुरा हो। So decide how, when, who है। सेटिङ बजेट, तपाईँले बजेट सेट गर्नुपर्छ।
टाइमलाइन सेट गर्नुपर्छ, रेस्पोन्सिबिलिटी सेट गर्नुपर्छ। ओके, सो how भनेको तपाईँको बजेट सेट गर्नु पर्यो हैन, यति बजेट हामीले छ, अब यति तपाईँको जस्तै रेभिन्यू बढाउनु छ भनेपछि रेभिन्यू बढाउनु भनेको के हो त? प्रोडक्सन अझै अलि बढी बढाउनु, सो that तपाईँको बढी सेल्स हुन सकोस्, मेबी प्राइस घट्न सक्छ हैन। तपाईँले बढी सेल्स गर्नको लागि प्राइस घटाउनु पर्ने हुन्छ, इकोनोमिक्स त बुझ्नु भएको छ नि त हैन। तपाईँले जति प्राइस हल्का कम गर्यो भने तपाईँको सेल्स बढ्छ भन्ने, सो त्यो कुरा हो। सो त्यही भएर तपाईँले बजेट कति छ, टाइमलाइन कुन पिरियडमा तपाईँले अब्जेक्टिभ अचिभ गर्नुपर्ने छ, त्यसपछि तपाईँको रेस्पोन्सिबिलिटी, यो अब्जेक्टिभ अचिभ गर्ने रेस्पोन्सिबिलिटी कसको छ, सो त्यो सबै कुरा हामीले डिस्कसन एउटा पुरै उतार्नु पर्ने हुन्छ बिजनेस गर्दाखेरि। ओके, सो त्यही भएर एक्चुअल पर्फर्मेन्स। अब हामीले के गर्यौँ त? अब्जेक्टिभ सेट गर्यौँ, प्लान्स बनायौँ, स्ट्यान्डर्ड सेट गर्यौँ। अब हामीले के गर्छौँ त? एक्चुअल पर्फर्मेन्स गर्छौँ। भन्नाले यो प्लान्स र स्ट्यान्डर्ड्स जे बनाएको छौँ त्यो अनुसार तपाईँले एक्चुअली पर्फर्म गर्नुहुन्छ, एक्चुअल एक्सन लिनुहुन्छ। ओके, सो त्यही भएर तपाईँको एक्चुअल पर्फर्मेन्स है, वास्तविक प्रदर्शन। ओके है, सो त्यही भएर implement the plan, do the actual work. Okay, एउटा कुरा म भनिदिन्छु, यो नेपाली वर्डहरू मैले किन राखेँ है, कसैले गेस गर्न सक्नुहुन्छ नेपाली वर्डहरू मैले किन राखेँ होला? र इन्जोय पक्कै गरिराख्नु भएको छ होला नेपाली वर्डहरू। तपाईँले लेखेको अनुसार होइन, कसैले पढ्नु पनि नहोला तपाईँहरूले होइन, तर मैले भनेको बेला चाहिँ तपाईँले पक्कै हल्का क्ल्यारिटी चाहिँ हुन्छ। किन राख्यो होला थाहा छ एनीबडी? नेपाली वर्डहरू चाहिँ किन राख्यो होला? कमन यार, छिटो, यति सिम्पल गेस गर्न सकिन्छ नि त होइन, किन राख्यो होला? ए हेलो, निदाइसक्नु भएको छ क्या हो? अहिले त 7-8 मिनट मात्र भएको थियो नेपाली मिडियम स्टुडेन्टलाई। एकदम प्राचीजी एकदम सही भन्नुभयो, ठ्याक्कै यही पोइन्ट हो। लास्ट ब्याचमा अब इङ्ग्लिसमा कतिजनालाई प्रब्लम भइरहेको थियो। ओके, सो त्यही भएर अब इङ्ग्लिसमा प्रब्लम हुनेलाई के गर्छौँ त, नेपालीमा वर्ड हेऱ्यो भने ठ्याक्क तिनीहरूले त्यो अनुसार सोचिहाल्छ कि ए यो रहेछ भने। एकचोटि वर्ड हामीलाई थाहा भयो। जस्तै अब हाम्रो कस्तो हुन्छ, जस्तै कोही इङ्ग्लिस मिडियममै पढिरहेको छ भनेपछि अर्को नेपाली मिडियममा पढेको, इङ्ग्लिस मिडियममा पढेको छ भने तिनीहरूलाई इङ्ग्लिस वर्डहरू बुझ्न सजिलो हुन्छ, त्यो त्यसरी सोध्छ। जस्तै प्लान्स भनेपछि हामीले योजना बुझ्दैनौँ के है, इङ्ग्लिस मिडियममा पढेकोहरूले योजना बुझ्दैनौँ। ओके, प्लान्स भनेको अलि छुट्टै फिल आउँछ, योजना भनेपछि छुट्टै फिल आउँछ। सो त्यही भएर प्लान्स भन्दाखेरि हामीले बेटर बुझ्छौँ होइन इङ्ग्लिस मिडियममा। अब इङ्ग्लिस बोल्न नआए पनि बुझ्ने त्यसरी हो। ओके, खासै इङ्ग्लिस बोल्न नआए पनि इङ्ग्लिस मिडियममा पढे पनि तर बुझ्ने त्यसरी नै हो। तर नेपाली मिडियमलाई फेरि अब त्यस्तो फिल आउँदैन प्लान्स भनेपछि, योजना भन्यो भने ओ ट्याक्क फिल गरिहाल्नुहुन्छ, ठ्याक्क क्लिक हुन्छ कि। सो त्यो कुराले मैले यसरी वर्डहरू राखेको, पक्कै इन्जोय गरिराख्नु भएको छ होला होइन। ओके, राम्रो हुन्छ होइन। ठ्याक्क अब कतै पनि कन्फ्युजन भयो भने ठ्याक्क नेपाली शब्द पढ्यो भने ठ्याक्क हामीलाई फिल पनि आइहाल्छ। ओके, हामी नेपाली भएपछि कुनै शब्दहरू हामीले नेपालीमा पढेपछि ठ्याक्क फिल पनि आउँछ, कनेक्ट गर्न सकिन्छ नि त कुनै शब्द इङ्ग्लिसमा नबुझ्यो भने चाहिँ। जस्तै स्ट्यान्डर्ड्सको कुरा भनौँ होइन, स्ट्यान्डर्ड्सको कुरा गर्दाखेरि अब कतिजनाले कनेक्ट गर्न नसक्ला, के हो स्ट्यान्डर्ड्स, ठिकै छ इङ्ग्लिसमा छ भनेपछि। अब त्यही मापदण्ड भनेपछि तपाईँहरूले ठ्याक्क कनेक्ट गर्न सक्नुहुन्छ। ओके, सो त्यो हो कुरा भनेको। त्यही भएर होइन नेपाली शब्दहरू टाइम लाग्छ तर बवाल हुन्छ। ओके, पढ्नको लागि पनि सजिलो हुन्छ, पछि तपाईँहरूलाई इक्जामको लागि पनि सजिलो हुन्छ, क्वेसनहरू बुझ्नको लागि सजिलो हुन्छ, एकदम इफेक्टिभ हुन्छ। त्यसपछि एक्चुअल पर्फर्मेन्स है, हामीले के के गर्यौँ त, अब्जेक्टिभ्स बनायौँ, त्यसपछि अब्जेक्टिभको लागि अचिभ गर्नको लागि प्लान्स एन्ड स्ट्यान्डर्ड्स बनायौँ। प्लान्स एन्ड स्ट्यान्डर्ड बनाइसकेपछि त बसेर भयो त, बसेर त भएन नि त, तपाईँले के गर्नु पर्यो, एक्चुअली एक्सन लिनु पर्यो। सो त्यो एक्चुअल एक्सन लिनको लागि हामीले के भन्छौँ त, एक्चुअल पर्फर्मेन्स गर्नु पर्यो। ओके, एक्चुअली तपाईँले प्रदर्शन गर्नु पर्यो। सो पर्फर्मेन्स भनेको तपाईँको implement the plan, do the actual work. Okay, जे प्लान हामीले बनाएको छौँ त्यो अब तपाईँले डे टु डे लाइफमा इम्प्लिमेन्ट गर्नु पर्यो, डे टु डे बिजनेसमा इम्प्लिमेन्ट गर्नु पर्यो र त्यसपछि do the actual work, जे काम जसरी हुन सक्छ त्यसरी त्यो एक्चुअली गर्नु पर्यो, प्लान मात्र बनाएर भएन। अब यहाँ हेर्नुहोस् है, एक्चुअल पर्फर्मेन्स तपाईँले गर्नुभयो। अब एक्चुअल पर्फर्मेन्स गरिसकेपछि के हो त, वर्ष सक्यो, कम्पेरिजन गर्ने हो अब। ओके, के गयो, अब्जेक्टिभ बनायो, प्लान्स एन्ड स्ट्यान्डर्ड्स बनायो, एक्चुअल पर्फर्मेन्स पनि पुरै वर्ष गर्नुभयो है, पुरै वर्षको प्लान्स बनाउनु भएको थियो, एक्चुअल पर्फर्मेन्स गर्नु पनि गर्नुभयो। अब लास्टमा हामीले के गर्ने हो त, कम्पेरिजन गर्ने हो। साँच्चै हामीले जुन अब्जेक्टिभ लिएर हिँडेको थियौँ यो वर्ष, के त्यो अचिभ भएको छ कि छैन होइन? बालेनले अस्ति के भनेको थियो, अर्को पालि हामीले अर्को उद्देश्यले काम गर्छौँ, अर्को एजेन्डाहरू ल्याउँछौँ, होइन? सो त्यो अब 5 वर्ष सकेपछि पो थाहा हुन्छ त, कम्पेरिजन गरिन्छ नि त, होइन? जे जे यिनीहरूले एजेन्डाहरू ल्याएको थियो त्यो फुलफिल गरेको छ कि छैन त्यो त कम्पेरिजन गर्नुपर्ने हुन्छ नि त, 5 वर्ष अगाडिको र 5 वर्ष पछिको। अनि बल्ल अर्को एजेन्डामा जान्छ कि फेरि त्यही एजेन्डामा जान्छ त्यो थाहा हुन्छ नि त बल्ल। सो त्यही हो, कम्पेरिजन गर्नु पर्यो है। सो त्यही भएर तपाईँको कम्पेरिजन है, performance versus plans standards, okay. So त्यो कुरा हो। सो त्यही भएर एक वर्ष बितिसक्यो भनेपछि कम्पेरिजन गर्ने, एक वर्ष अगाडि के थियो, एक वर्ष पछाडि के छ, सो एक्चुअलमा जे अब्जेक्टिभ हामीले लिएर हिँडेको थियौँ त्यो साँच्चीकै अचिभ भएको छ कि छैन, ओके। कम्पेरिजन गरेर थाहा हुन्छ नि त। पहिला 1 लाखको सेल्स थियो, अब 1,20,000को सेल्स भएको छ कि छैन यदि 20% रेभेन्यू बढाउनु छ भनेपछि है। सो त्यही भएर तपाईँको measure actual results against the target set. कुरा क्लियर छ सबैजनालाई? ओके, एक्चुअल रिजल्ट जति आएको छ र टार्गेट हामीले कति सेट गरेको थियौँ त्यसलाई हामीले मेजर गर्छौँ, कम्पेरिजन गर्छौँ। सबैजनालाई क्लियर छ? ओके, अब कम्पेरिजन गरिसकेपछि हैन कि त टार्गेटमा आउँछ कि त आउँदैन टार्गेटमा, हैन? कि त हामीले जे अचिभ गरेको खोजेको थियौँ त्यो साँच्चीकै अचिभ हुन्छ कि त हुँदैन। यदि अचिभ गर्न जे खोजेको थियौँ त्यही साँच्चीकै एक्चुअलमा रिजल्ट भयो भनेपछि अन टार्गेट हुनुहुन्छ तपाईँ। ओके, अन टार्गेट हुनुहुन्छ भनेपछि तपाईँले के गर्नुपर्छ, कुनै पनि त्यस्तो करेक्सन गर्नु पर्दैन, कुनै पनि त्यस्तो एक्सन लिनु पर्दैन है। No action, no corrective action needed. तर जहाँ तपाईँको डेभिएसन भएको छ, डेभिएसन भनेको फरक आएको छ, तपाईँले 1,20,000 सोच्नु भएको थियो अचिभ गर्छु भनेर, अब 90,000 आइदियो या 1,10,000 आइदियो है। ओके, सो डेभिएसन या 1,35,000 नै आइदियो। हुन त त्यस्तो हुँदैन, राम्रो डेभिएसन खासै गरी हुँदैन हैन। डेभिएसन भयो भने, फरक भयो भने नराम्रै हुन्छ खास गरी चाहिँ हैन, किनकि हाम्रो अब्जेक्टिभ नै त्यति छ भने सकेसम्म त्योभन्दा अब त्योभन्दा बढी आयो भने त धेरै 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 राम्रो हैन। ओके, झन् बेटर गर्नु पर्यो, त्यही चलिराख्नु पर्यो हैन, तर त्योभन्दा कमै आउँछ। सो जेनरली चाहिँ सो त्यही भएर डेभिएसन भनेको के हो त, फरक आएको छ तपाईँले सोचेको भन्दा डिफरेन्ट छ है डेभिएसन भनेको। सो त्यही भएर डेभिएसन छ भनेपछि हामीले के गर्नु पर्यो त, कन्ट्रोल एक्सन लिनु पर्यो। ओके, कन्ट्रोल भनेको अरे यार नियन्त्रण गर्नु पर्यो नि त हैन। सो त्यही हो। So adjust the plan if unachievable हैन। हामीले सुरुमै के भनेको थियौँ, यदि प्लान तपाईँको यदि डेभिएसन किन आएको छ त, तपाईँको प्लानै अनअचिभेबल, तपाईँले जस्तै मानव जसलाई रेस्पोन्सिबिलिटी दिनुभएको थियो त्यसलाई तपाईँले सोध्नुभयो होइन तपाईँले यो किन गर्न सक्नु भएन, हाम्रो त प्लान अचिभ भएको छैन, जे टार्गेट दिएको थियो त्यो तपाईँले फुलफिल गर्न सक्नु भएको छैन, डेभिएसन छ तपाईँको टार्गेटमा होइन। र सो त्यही भएर त्यो मान्छेले के भनिदिन सक्छ त होइन, जसलाई रेस्पोन्सिबिलिटी दिनुभएको थियो उसले भनिदिन सक्छ सर यो प्लानै अनअचिभेबल छ, अचिभ गर्नै मिल्दैन होइन, तपाईँले नै गरेर देखाइदिनुहोस् भनेर यो भनिदिन सक्छ नि त। अब यो होइन कि न्युै खोजेको साँच्चीकै भनेको हुनसक्छ, अनअचिभेबल हुनसक्छ नि त प्लानहरू त होइन। जस्तै हामीले अब मानौ न्यु इयर रिजोल्युसनमा कुनै पनि नयाँ वर्ष आउँछ, सबैले भन्छ न्यु इयर रिजोल्युसन बनाउनु पर्छ। सो न्यु इयर रिजोल्युसन बनाउँदाखेरि हामीले अब एक वर्ष पछाडि 10 करोड कमाउँछौँ भनेर एक वर्षमा यो वर्ष 10 करोड कमाउँछ भनेर रिजोल्युसन बनाउँछौँ, कतिले बनाउन होइन, कतिले भन्छ कि म यो वर्षमा एकदम फिट हुन्छु होइन, पुरा बडी बिल्डिङ गरेर पुरा होइन, अब त्यस्तो होइन एकदम लुखुरे छ होइन, अब एकैचोटि म यस्तो डाइट साइट पेल्छु, जिम सिम गर्छु, एकैचोटि यस्तो बडी बिल्डर भएर एक वर्षमै निस्किन्छु भने सो मेबी त्यो अनअचिभेबल हुनसक्छ नि त प्लानहरू भनेको होइन। कसैले भन्छ कि म 100वटा बुक्स पढिदिन्छु यो वर्ष, मेरो त्यो रेजोल्युसन छ भने नपढेको हुनसक्छ होइन, भन्नाले अनअचिभेबल हुनसक्छ। सो त्यही भएर तपाईँको adjust the plan if unachievable, यदि अनअचिभेबल प्लान छ भनेपछि त्यसलाई हामीले प्लानलाई एडजस्ट गर्ने, अलि अचिभेबल प्लान बनाउने। Okay, or improve performance if sub standards, यदि अचिभेबल छ भनेपछि हामीले के गर्ने हो त, होइन अचिभेबल थियो तपाईँले पर्फर्मेन्स गरेर तपाईँले त्यसरी काम गरेको भए तपाईँको अचिभ हुन सक्थ्यो, तर तपाईँले त्यसरी काम गर्नु भएन, त्यही भएर अनअचिभेबल छ। सो त्यही भएर तपाईँले के गर्ने हो त, इफिसियन्सी बढाउने हो, पर्फर्मेन्स बढाउने हो होइन, जे एक्सन लिइरहेको छ त्यो अझ फास्ट वेमा गर्ने हो, बेटर वेमा गर्ने हो। ओके, कुरा क्लियर छ सबैजनालाई? ओके, सो यति हो कुरा भनेको तपाईँको प्लानिङ एन्ड कन्ट्रोल सिस्टम भनेको। प्लानिङ एन्ड कन्ट्रोल सिस्टम भनेको बुझ्नुभयो सबैजनाले? यो भनेको तपाईँको एउटा figure. Planning and control system तपाईँले सोध्यो भने के भन्ने हो त, पहिला अब्जेक्टिभ है, त्यसपछि प्लान्स एन्ड स्ट्यान्डर्ड सेट गर्ने, त्यसपछि एक्चुअल पर्फर्मेन्स गर्ने, त्यसपछि के गर्ने हो त, कम्पेरिजन गर्ने हो। ओके, त्यसपछि कम्पेरिजन गरिसक्यो भने अन टार्गेट छ भनेपछि ठिक छ, नो करेक्टिभ एक्सन, कुनै पनि करेक्टिभ एक्सन हामीले लिँदैनौँ।
तर तपाईँको डेभिएसन छ, टार्गेटमा छैन भनेपछि हामीले के गर्छौँ त? तपाईँको यदि अनअचिभेबल प्लान छ भनेपछि त्यसलाई प्लानमा हल्का फेरबदल गर्छौँ, अचिभेबल बनाउँछौँ। यदि प्लान अचिभेबल छ तर तपाईँको पर्फर्मेन्स पुगेको छैन भनेपछि पर्फर्मेन्स बढाउँछौँ। कुरा क्लियर छ? Planning and control system, yes, clear छ, धेरै राम्रो है। ओके, अब यो पुरै अलिक बुझ्ने पारामा मजा वेमा दिएको छु, पढ्न अलि रमाइलो होस् भनेर है। हाम्रो आइकेनको बुकमा सिधै प्याराग्राफमा छ, सो त्यो अलि पढ्न मजा आउँदैन हो कि, अलि कलरफुल अलि त्यो वेमा भयो भने अलि मजा आउँछ पढ्नको लागि। सो त्यसपछि सो मिसन है, अब हामीले मिसनको कुरा गरौँ। सो मिसन भनेको के हो त? तपाईँको the business basic function in society expressed in terms of how it satisfied its various stakeholders. Mission भनेको के हो त? मिसन भनेको तपाईँको सर्ट टर्म हुन्छ हैन। जस्तै मिसन र भिजनको कुरा गर्दाखेरि मिसन भनेको सर्ट टर्म हुन्छ। एक वर्षमा हामीले के मिसन लिएर हिँडिरहेको छौँ या दुई वर्षमा के मिसन लिएर हिँडिरहेको छौँ, त्यो भनेको सर्ट टर्म हो है। ओके, भिजन भनेको के हो भनेपछि लङ टर्म हो। यो एउटा भिजनरी मान्छे छ भन्दाखेरि भिजनरी मान्छेलाई पागल भन्छ सुरुमा है। जस्तै स्टिभ जब्सहरू भयो है, बिल गेट्सहरू भयो है। ओके, सो तिनीहरू भनेको भिजनरी मान्छे थियो, टेस्लाहरू भयो। ओके, सो तिनीहरू भनेको के हो त? भिजनरी मान्छे थियो। तिनीहरूले के भन्छ, होइन अबको फ्युचर 10 वर्षपछि 15 वर्षपछि यो छ भनेपछि लङ टर्मको लागि सोध्छ तिनीहरूले है। जे चलिरहेको छ त्यो दिन सोच्दैन, त्यो दिनको लागि त सबैले सोचिरहेको हुन्छ। 10 वर्षपछि के चल्छ, 15 वर्षपछि के चल्छ, त्यो हो नि त भिजनरी मान्छे भनेको। सो 15 वर्षपछि के चल्छ त्यो आजदेखि नै स्टार्ट गरिदियो भने तपाईँले 15 वर्षभन्दा अब जे चल्न लागेको छ त्यसमा त तपाईँ अगाडि हुनुहुन्छ नि त। जुन कुरा कसैले सोचेको छैन त्यो कुरा तपाईँले आजैदेखि स्टार्ट गरिदियो भने त त्यो तपाईँको सुरुवात नै तपाईँले गर्नुभएको छ नि त, बेस्ट हुन्छ, तपाईँकै बेस्ट हुन्छ होइन। तपाईँले अब त्यति कामहरू गरेर फेल भइसकेको, त्यसपछि एक्सपिरियन्स आइसकेको हुन्छ, सो तपाईँकै बेटर हुन्छ। सो त्यही भएर भिजनरी मान्छे भनेको लङ टर्मको लागि सोच्ने होइन, फ्युचरमा कहाँ के हुन सक्छ, कसरी जान सक्छ भनेर त्यसरी सोच्ने होइन। सो त्यो हो भिजनरी मान्छे भनेको। मिसनरी मान्छे भनेको के हो त? सर्ट टर्ममा आफ्नो मिसन अचिभ गर्ने हो कि। सो त्यो हो मिसनरी। सो त्यही भएर मिसन है, the business basic function in society expressed in terms of how it satisfied its various stakeholders. कुनै पनि बिजनेसको मिसन के हुन्छ त? कुनै पनि बिजनेसको मिसन के हुन्छ त? आफ्नो स्टेक होल्डरको इच्छा पुरा गर्ने होइन, सेटिस्फाई गर्ने स्टेक होल्डरलाई। जस्तै नेपालमै कति कम्पनीहरू छ, नेप्सेमा लिस्टेड छ, नेपाल स्टक एक्सचेन्जमा तपाईँको वर्षमा एकचोटि न एकचोटि त आफ्नो स्टेक होल्डर या सेयर होल्डरलाई खुसी पार्नुपर्ने हुन्छ होइन। सेयर होल्डरले कसरी खुसी पार्छ त? तपाईँको अब डिभिडेन्ड दिएर खुसी पार्छ कि बोनस सेयर दिएर खुसी पार्छ कि राइट सेयर दिएर खुसी पार्छ कि? खुसी पार्यो भने प्राइस अलि बढ्ने चान्स हुन्छ, खुसी पारेन भने त फेरि प्राइस घट्ने चान्स हुन्छ। ओके है, सो त्यो कुरा हो। सो त्यही भएर the business basic function in society express in terms of how it satisfy its various stakeholders. Stakeholder भनेको हामीले अलरेडी गरिसकेको छौँ, जो बिजनेससँग जतिजना पनि रिलेटेड थियो त्यो सबैलाई हामीले के भन्छौँ त, या जतिजना पनि बिजनेसले एफेक्ट गर्न सक्थ्यो या बिजनेसलाई एफेक्ट गर्न सक्थ्यो त्यसलाई हामीले स्टेक होल्डर भन्छौँ होइन। त्यो अलरेडी गरिसकेको छौँ, त्यसमा त कुनै कन्फ्युजन नहोला। सो त्यही भएर मिसन भनेको समाजमा सङ्गठनको मूल कार्य है। ओके, सो त्यही भएर अहिले के गर्छ र कसलाई सेवा गर्छ। ओके, कसलाई सेवा गर्छ भन्नाले satisfied its various stakeholders. Okay, ठ्याक्क नेपाली ठ्याक्क स्पष्ट नहोला होइन। ओके, तर सकेसम्म मैले मिलाउन खोजेको छु। त्यसपछि एलिमेन्ट अफ मिसन है। एलिमेन्ट अफ मिसन भनेको तपाईँको के के हो त? पिएसपिभी हो। पिएसपिभी भनेको पर्पज भइहाल्यो, स्ट्राटेजी भइहाल्यो, पोलिसिज एन्ड स्ट्यान्डर्ड्स भइहाल्यो, भ्यालु भइहाल्यो। ओके, सो त्यही भएर तपाईँको होइन मिसनको हेरौँ है, मिसन, एलिमेन्ट अफ मिसन तपाईँलाई क्वेसन सोध्न सक्छ, एलिमेन्ट अफ मिसन भनेको के के हो, या तपाईँलाई डिफ्रेन्ट एमसिक्यू दिन सक्छ, तपाईँलाई भनिदिन सक्छ यो मध्ये एलिमेन्ट अफ मिसन भनेको कुन हो। सो त्यही भएर तपाईँलाई याद हुनुपर्छ है यो कुराहरू। ओके, जिस्केको होइन, साँच्चीकै याद हुनुपर्छ। ओके, सो त्यही भएर एलिमेन्ट अफ मिसन भनेको के हो त? सर्टकटमा भन्दाखेरि पिएसपिभी। पिएस भनेको के हो? पीबाट के आउँछ? पर्पज आउँछ। एसबाट के आउँछ? स्ट्राटेजी आउँछ। पीबाट के आउँछ? पोलिसिज एन्ड स्ट्यान्डर्ड्स आउँछ। भीबाट के आउँछ? भ्यालुज आउँछ। सो त्यही भएर PSPV, purpose, strategy, policies and standards and values. Okay, so त्यो कुरा हो। सो चारवटा हाम्रो एलिमेन्ट अफ मिसन छ है। सो यो सबै एलिमेन्टले के के आन्सर गर्छ त है, र नेपाली इक्जाम्पलहरू पनि हामीले दिएको छौँ यहाँ है। So purpose, okay, first element भनेको पर्पज। पर्पज भनेको के हो त? उद्देश्य है। क्वेसन के, उद्देश्यले के आन्सर गर्छ त, यसले गर्दाखेरि के हुन्छ त? सो त्यही भएर why does the organization exist for Whose benefit. Okay, organization किन एक्जिस्ट हुन्छ र कसको बेनिफिटको लागि हुन्छ? ओके, पर्पज हो नि त। बिजनेसको पर्पज के हो त है? बिजनेसको पर्पज के हो? बिजनेस तपाईँले कुनै एउटा बिजनेस खोल्नुहुन्छ भनेपछि त्यसको पर्पज के हुन्छ त? तपाईँको बिजनेस किन एक्जिस्ट गरी, जस्तै नलेज हाइसको पर्पज के हो त? नलेज हाइसको पर्पज के हो त? तपाईँहरू जस्तो स्टुडेन्टलाई पढाउने होइन, एकदम फिल गराउने, okay, zero to hero level बनाउने। अर्को उद्देश्य के हो त? आफ्नो सेयर होल्डरलाई थोरै भए पनि पैसा कमाएर दिने होइन। सो त्यो हो नि त कुरा। सो त्यही भएर अब नेपालको इक्जाम्पल लिँदाखेरि नेपाल टेलिकम है, कनेक्ट अल है, नेपाल टेलिकमको एनटिसीको पर्पज के हो त? Connect all Nepali to affordable reliable communication. Okay, हाम्रो जस्तै पर्पज रहेछ होइन। सो त्यही भएर connect all Nepali to affordable, affordable हाम्रो पनि छ, रिलायबल हाम्रो पनि छ होइन। So reliable communication. Okay, so त्यही भएर नेपाल टेलिकमको पनि पर्पज के हो त? Connect all Nepali to affordable reliable communication है। त्यसै गरी स्ट्राटेजीको कुरा गर्ने, स्ट्राटेजी भनेको के हो त? रणनीति होइन, स्ट्राटेजी बनाउने, रणनीति बनाउने होइन, वारहरूमा बनाउँछ नि त। सो त्यो कुरा बिजनेसमा पनि स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। सो त्यही भएर तपाईँको strategy, what do we do, how do we do it. Okay, strategy भनेको तपाईँले कुनै पनि बिजनेसको स्ट्राटेजी बनाउँदाखेरि तपाईँले के लेख्नुहुन्छ त या तपाईँले के सोच्नुहुन्छ त? स्ट्राटेजी बनाउँदाखेरि कसरी यो गर्न सकिन्छ होइन, त्यो होइन के चाहिँ गर्नुपर्छ र कसरी गर्न सकिन्छ। पहिला त के गर्नु पर्ला यस्तो सिचुएसनमा, जस्तै हामीलाई नलेज आइसलाई पुरै नेपालमा टपमा जानु छ भनेपछि के चाहिँ गर्न सकिन्छ त होइन, त्यो सोच्नुपर्छ र त्यो गर्नको लागि के चाहिँ गर्नुपर्छ त, कसरी गर्न सकिन्छ त, त्यो कुरा हो नि त स्ट्राटेजी बनाउने भनेको त। कि मार्केटिङबाट जान सकिन्छ, कि स्टुडेन्टहरूको माउथ मार्केटिङबाट जान सकिन्छ, कि कोही स्टुडेन्टको अब ऱ्याङ्क आइदियो भने त्यसरी जान सकिन्छ, कि कसरी जाने, कि राम्ररी पढाएर जान सकिन्छ कि। ओके, सो त्यो कुराहरू। सो स्ट्राटेजी भनेको एउटा मात्र होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी हुन्छ र त्यो चाहिँ कसरी फुलफिल गर्नुपर्छ त्यो सबै कुरा हामीले डिटेलमा स्ट्राटेजीमा डिस्कसन गर्छौँ, रणनीति बनाउँछौँ कि यो भनेको वार हो नि त होइन। सो त्यो हो। सो त्यही भएर त्यसपछि ई सेवा है, जस्तै ई सेवाको स्ट्राटेजी के हो त? Secure digital payments via mobile technology platform होइन। ई सेवाले जस्तै मानव ई सेवाले के स्ट्राटेजी लगाएको छ त? जति पनि डिजिटल पेमेन्ट भइरहेको छ त्यसमा एकदम सेक्योर अनुसार पेमेन्ट गरौँ होइन। पहिला त चार्जेस पनि लिन्थ्यो, अब यो चार्जेसहरू पनि हटाइदिउँ, पिपलहरूलाई राम्ररी फिल हुनु पर्यो, सेक्योर हुनु पर्यो, सेफ्टी हुनु पर्यो, तिनीहरूको पैसा कतै गायब हुन भएन होइन। जस्तै तपाईँले ई सेवा पहिला अब बिचमा अब धेरै त्यस्तो हुन्थ्यो, जस्तै कसैलाई पेमेन्ट गर्नु भएको छ भनेपछि अलिक ठुलो अमाउन्ट छ भनेपछि त्यो अलिक पेन्डिङमा गइहाल्थ्यो होइन। त्यसपछि हामीले पछि अप्रुभ गर्नुपर्ने हुन्थ्यो, तपाईँलाई कल आउँथ्यो। सो त्यही भएर त्यो सेक्योर सिस्टम बनाइरहेको थियो नि त तिनीहरूले ट्रायल एन्ड इरर बेसिसमा। ओके, सो त्यो कुरा हो। अहिले त अलिक कम हुन्छ त्यो कुराहरू है। त्यसपछि तपाईँको पोलिसिज एन्ड स्ट्यान्डर्ड्स है, नीति, तपाईँको पोलिसिज र स्ट्यान्डर्ड्स भनेको, पोलिसिज भनेको के हो त? नीति बनाइसक्ने होइन। ओके, स्ट्राटेजी लगाएर तपाईँले के बनाउनुहुन्छ? नीति बनाउनुहुन्छ र यो नीतिबाट हामीले जानुपर्ने हुन्छ। स्ट्यान्डर्ड्स भनेको के हो त? त्यही मापदण्ड होइन, यो मापदण्ड हामीले फलो गर्नै पर्ने हुन्छ, यो स्ट्यान्डर्ड्स हामीले फलो गर्नै पर्ने हुन्छ। ओके, सो त्यो हो। सो सबसे सुरुमा पर्पज के हो तपाईँको, त्यसपछि पर्पज थाहा भइसक्यो भनेपछि स्ट्राटेजी लगाउनुहुन्छ तपाईँले। मिसनको कुरा गर्दैछु है, एकदम लाइन बाई लाइन जाने हो। ओके, मिसन भनेको सबसे हाम्रो मिसन के छ त? सो मिसनको लागि तपाईँको पर्पज थाहा हुनु पर्यो, के चाहिँ हामीलाई गर्नु छ त होइन, र किन गर्नु छ त, त्यसपछि तपाईँले कसरी गर्न सकिन्छ त होइन, के गर्न सकिन्छ यसको लागि, कसरी गर्न सकिन्छ, त्यसपछि स्ट्राटेजी बनाउनुहुन्छ। स्ट्राटेजी बनाइसक्यो, ल यो नियमबाट हामीले जानुपर्ने हुन्छ, यो नीतिबाट हामीले जानुपर्ने हुन्छ, यो यो मापदण्डहरू हामीले फलो गर्नुपर्ने हुन्छ, यो यो स्ट्यान्डर्डहरू हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईँको भ्यालु आउँछ, ओके, मूल्य आउँछ, त्यसपछि थाहा हुन्छ ओके यसको भ्यालु के रहेछ भनेर। ओके, सो त्यही भएर policies and standards, how do our people behave. Okay, so अब हामीले कुनै पनि नीति बनाइसकेपछि, मापदण्ड बनाइसकेपछि हाम्रो पिपुलले त्यो अनुसार के बिहेभ गर्छ त, त्यही हो त क्वेसनले एन्सर गर्ने भनेको होइन। यो पोइन्टले होइन तपाईँको पोलिसिज एन्ड स्ट्यान्डर्ड्सले के एन्सर गर्छ त, हाम्रो पिपुलले यो नीतिलाई, यो स्ट्यान्डर्ड्सलाई कसरी बिहेभ गर्छ त, कसरी फलो गर्छ त, त्यो कुरा हो। जस्तै नेपालको इक्जाम्पल लिँदाखेरि NICSI, every customer serve with integrity, respect and efficiency होइन। मानौ अब एनआइसिएसआईकै कुरा गरौँ होइन, अहिले त अब त्यस्तो राम्रो ब्याङ्क छैन होइन, बिचमा धेरै फ्रड केसहरू आएको छ यसमा। ओके, सो त्यही भएर एनआइसिएसआईले अब सोध्छ कि ल हाम्रो पर्पज के हो त, मिसन के हो त, हाम्रो 2-3 वर्षको मिसन है। सो टप म्यानेजरले भन्छ सर पर्पज हाम्रो सेट हुनु पर्यो नेपालकै बेस्ट ब्याङ्क बनाउनको लागि। ओके, त्यसो भए स्ट्राटेजी बनाउनु पर्यो होइन, के चाहिँ गर्न सकिन्छ, कसरी गर्न सकिन्छ। त्यसपछि स्ट्राटेजी बनाइसकेपछि तपाईँले नीति बनाउनुहुन्छ। नीति के बनाउनुहुन्छ त, जति पनि कस्टमर आउँछ तपाईँले एकदम अनेस्टली सर्भ गर्नुपर्ने हुन्छ। जे सोध्छ त्यो तपाईँले एन्सर गर्नुपर्ने हुन्छ। जसरी सोध्छ तपाईँले पोलाइटली एन्सर दिनुपर्ने हुन्छ, होइन? तपाईँ रेस्पेक्टफुल हुनुपर्छ, कस्टमरले जसै बिहेभ गरे पनि है। र एकदम चाँडै तिनीहरूको प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ। के को लागि ब्याङ्कमा आएको छ, के को लागि कल गरेको छ, चाँडै चाँडै सल्भ गर्नुपर्छ, सो that कस्टमरहरूलाई बिस्तारै बिस्तारै विश्वास आओस् भनेर। सो यो हो नि त तपाईँको है। सो त्यही भएर पोलिसिज एन्ड स्ट्यान्डर्ड्स। त्यसपछि भ्यालु आउँछ है लास्टमा। So what core principles guide decisions, होइन? तपाईँको कुन कोर प्रिन्सिपलले तपाईँको डिसिजन गाइड गर्छ त है। सो जस्तै चौधरीको लागि होइन, चौधरी ग्रुपको लागि चाहिँ इनोभेसन गर्नु पर्यो, इन्टिग्रिटी ल्याउनु पर्यो है, सस्टेनेबिलिटी हुनु पर्यो, लङ टर्मको सस्टेन हुनु पर्यो, होइन? नेपालको जे पनि आउँछ, नेपालको फर्स्टचोटि फर्स्ट आएको भनेको चौधरी ग्रुप थ्रु नै आउनु पर्यो, इक्जाम्पलको लागि भनेको। सो त्यो हो नि त तपाईँको है। सो त्यही भएर तपाईँको भ्यालुजको कुरा भइहाल्यो। ओके, सो जस्तै ओके ठिक छ है। सो त्यही भएर के बुझ्नुभयो, मिसनको कुरा बुझ्नुभयो सबैजनाले? मिसन भनेको, मिसन सबैजनाले बुझ्नुभयो? मिसन भनेको के हो त? पर्पज सेट गर्ने, त्यसपछि स्ट्राटेजी बनाउने, त्यसपछि पोलिसी एन्ड स्ट्यान्डर्ड सेट गर्ने, त्यसपछि तपाईँले भ्यालु आउँछ। कुरा क्लियर छ? पिएसपिभी मिसन इम्पोर्टेन्ट छ है, तपाईँले सोध्छ एक्जाममा। ओके, याद गरिहाल्नुहोस्, पढाउने बेला नै याद गरिहाल्नुहोस्। त्यसपछि जसरी क्लास सकिन्छ नि, टक्क एकचोटि रिभिजन गरिसकेपछि तपाईँको टक्क दिमागमा बस्छ, फेरि एक हप्तापछि रिभिजन गर्ने। ओके, बेस्ट स्ट्राटेजी के हो त होइन? तपाईँको एक्जामको ऱ्याङ्क ल्याउने स्ट्राटेजी के हो, पास हुने स्ट्राटेजी के हो, राम्रो मार्क्स ल्याउने स्ट्राटेजी के हो है? जस्तै तपाईँको एक्जामको लागि, आइक्यानको एक्जामको लागि, सिए फाउन्डेसनको एक्जामको लागि तपाईँको मिसन के हो त? तपाईँको मिसन के हो त? तपाईँको पर्पज होइन, पर्पज डिफाइन गर्नुहोस्। पर्पज के छ त? मलाई ऱ्याङ्क ल्याउनु छ, या मलाई राम्रो मार्क्समा पास हुनु छ, या मलाई पास मात्रै हुनु छ। सो त्यो एउटा पर्पज भइहाल्यो, उद्देश्य भइहाल्यो त्यो। अब त्यो उद्देश्यको लागि तपाईँले त्यही अनुसारको स्ट्राटेजी बनाउनुहुन्छ। ऱ्याङ्क ल्याउनेले के भन्छ, म डेली रिभिजन गर्छु, डेली 4 घन्टा पढ्छु, डेली 5 घन्टा पढ्छु होइन, डेली सबै रिभिजन गर्छु। ओके, हरेक हप्तामा जस्तै एउटा च्याप्टर सकिसक्यो भने एक हप्तापछि म फेरि त्यो च्याप्टर रिभिजन गर्छु। ओके, म कहिले पनि छोड्दिनँ, डेली होइन प्र्याक्टिस गर्छु। एभरेजमा पास हुन मन छ भनेपछि ल ठिकै छ, म अब क्लासहरू त सबै एटेन्ड गर्छु, त्यसपछि थोरै थोरै पढ्दै गर्छु। ओके, सो त्यो कुरा। सो त्यही भएर पर्पज हाई छ भनेपछि तपाईँको रिजल्ट्स पनि नजिकै आउँछ। ओके, हाई जसै नै आउँछ। तर तपाईँको पर्पज नै तपाईँको पास मात्र हुने हो भनेपछि रिजल्ट पनि हल्का थोरै आउन सक्छ। ओके, अब लकले त कहिलेकाहीँ बढी त कम आउन सक्छ, जेनरली लकले धेरै फेभर गर्दैन। ओके, धेरैलाई चाहिँ। सो त्यही भएर पर्पज अलि हाई सेट गर्यो भने तपाईँको नजिकैसम्म पुग्न सक्छ, त्यही अनुसारको स्ट्राटेजी बनाउनुहुन्छ, त्यही अनुसारको होइन। अब कुरा सुन्नु भएको होला नि त, धेरै हाई एम हामीले त्यो सेट गर्यो भने अलि नजिकैसम्म पुग्न सकिन्छ। किन? किनकि त्यही अनुसारको तपाईँले स्ट्राटेजी बनाउनुहुन्छ, त्यही अनुसारको तपाईँले पोलिसी र स्ट्यान्डर्ड्स बनाउनुहुन्छ, त्यही अनुसारको भ्यालु पाउनुहुन्छ नि त। सो त्यही हो कुरा भनेको। Okay, so high purpose set गर्ने, हाई स्ट्राटेजी बनाउने, त्यही अनुसारको स्ट्राटेजी बनाउने, त्यही अनुसारको तपाईँको नीति बनाउने होइन। एकदम आइएलसी उद्देश्य के लिनु, उडी छुनु चन्द्रमा, एकदम सही, एकदम है। सो त्यो हो नि त कुरो भनेको मिसन है। ओके, सो बिजनेसको लागि मात्र होइन, हामीले आफ्नो मिसन पनि कम्प्लिट गर्नु छ। सो त्यो अनुसार सोच्यो भने ठ्याक्क फिल भइन्छ यो कन्सेप्टहरू। ओके, त्यसपछि भिजनको कुरा। अब 5 वर्षपछिको भिजन है, 5 वर्षपछिको आइएलजी कस्तो हुन्छ, 5 वर्षपछिको प्राचीजी कस्तो हुन्छ होइन, वैष्णवीजी, ब्रायनजी होइन, तस्बिनजी कसरी हुन्छ त 5 वर्षपछि, 10 वर्षपछिको पुरा सुट बुटमा एउटा ठुलो बिल्डिङमा, एउटा ठुलो अफिसमा होइन। ओके, पुरा मन्त्रीहरू भेट्न आइरहेको छ, नमस्कार नमस्कार सर, नमस्कार नमस्कार म्याम होइन। ओके, त्यसै गरेर सो त्यो भिजन सेट गर्यो भने तपाईँको होइन त्यसरी अचिभ हुन्छ नि त। सो त्यही भएर अब भिजनको कुरा गरौँ। ओके, भिजन भनेको के हो त? तपाईँको दृष्टिकोण, 5 वर्षपछि म कुन अफिसमा हुन्छु त है, कुन बिल्डिङको ठ्याक्क। अब तपाईँहरू मार्केटमा जानुभयो भने नि होइन, वरिपरि अब ठुलो बिल्डिङ त देख्नुहुन्छ होला, या मुभीहरूमै हेऱ्यो भने तपाईँको भिजन सेट गर्ने, 5 वर्षपछि यो मध्येमा कुन अफिसमा बस्न चाहन्छु त। ओके, सो त्यसरी भिजन सेट गर्यो भने त्यही अनुसार हुन्छ। ओके, सो यहाँ हेर्नु, भिजनको कुरा गर्दाखेरि दृष्टिकोण, a vision statement set out the, यो भिजन भनेको लङ टर्मको लागि हुन्छ। ओके, फेरि फेरि एक वर्षपछि होइन, एक वर्षको लागि बनाउनु छ भने मिसन हो त्यो भनेको है। भिजन भनेको त केही वर्ष पछाडिको। ओके, सो त्यसरी त्यही अनुसार तपाईँले काम गर्नुहुन्छ होइन। सो भिजन दृष्टिकोण, a vision statement sets out the organization's intentions for the future. फ्युचरको तपाईँको इन्टेन्सन। सर आइक्यानबाट बिग फोरमा जान पोसिबल छ? मजाले पोसिबल छ, किन पोसिबल छैन? मजाले पोसिबल छ। भिजन सेट गर्यो भने मजाले पोसिबल छ। यस्तो बिग फोरमा जानको लागि तपाईँलाई स्किल्स चाहिन्छ। ओके, स्किल्स चाहिन्छ। तपाईँले कहाँबाट पास हुनु भएको छ यताउता भन्दा पनि तपाईँको स्किल्स चाहिन्छ है।
स्किल्स छ भनेपछि तपाईँले जहाँ पनि जोइन गर्न सक्नुहुन्छ। ओके, कम्युनिकेसन स्किल्स भन्नाले काम गर्ने स्किल्स पनि चाहियो र कम्युनिकेसन स्किल्स पनि चाहियो, मजाले पोसिबल छ। ओके है। सो त्यसपछि भिजन, दृष्टिकोण। Vision statement sets out the organization intentions for the future where the organization aspires to be है, whereas the mission sets out what the organization aims to do now. जस्तै यहाँ हेर्नुहोस् है, a vision statement sets out the organization's intentions for the future. अर्गनाइजेसनको फ्युचरको intention के छ त, 5 वर्ष पछिको इन्टेन्सन के छ त, टपमा जानु छ कि केमा जानु छ होइन, कि एभरेज बस्नु छ। सो त्यो तपाईँको भिजन भइहाल्यो। त्यसपछि where the organization aspires to be है, अर्गनाइजेसन कहाँ पुग्न खोजिरहेको छ, एस्पायर्स टु बी कहाँ पुग्न खोजेको छ, डिजायर के छ त अर्गनाइजेसनको, फर्स्ट पोजिसनमा पुग्ने छ, सेकेन्ड पोजिसनमा पुग्ने छ, फ्रान्चाइजीको बिग फोरमा पुग्ने छ होइन। सो त्यो कुरा हो डेलोइटमा, इएनवाईमा होइन। सो त्यो कुनमा पुग्नु छ त, ओके। सो त्यो कुरा केपिएमजीमा कुनमा पुग्नु छ त, त्यो हो तपाईँको है। पिडब्लुमा होइन, के अरे पिडब्लु के थियो, पिडब्लु नै थियो, पिडब्लु त फिजिक्सवाला भयो, एउटा अर्को के थियो जो बिचमा फसेको थियो नि, के नाम, मैले एउटा बिग फोरको नामै बिर्सेँ। ओके ठिक छ है। सो पिडब्लु नै थियो जस्तो होइन, डेलोइट, केपिएमजी, इएनवाई र एउटा के थियो नि, पिडब्लु नै थियो जस्तो लाग्यो होइन, पिडब्लु फेरि फिजिक्सवाला भयो। ओके ठिक छ। त्यसपछि whereas mission sets out what the organization होइन, भिजन भनेको तपाईँको फ्युचरमा के पुग्नुपर्छ होइन। त्यसपछि तपाईँको whereas mission sets out what the organization aims to do now है। भिजन भनेको लङ टर्मको लागि, मिसन भनेको आज तपाईँलाई के गर्नु छ। तपाईँको इक्जाममा मिसन र भिजनको डिफरेन्स सोध्न सक्छ। ओके, भिजन र मिसनको डिफरेन्स सोध्न सक्छ। सो त्यही भएर यो फिल गर्ने है, आफ्नो रगत रगतमा राखिहाल्ने। ओके, सो त्यही भएर a vision statement sets out the intentions for the future. Mission भनेको के हो त, अहिलेको लागि हो, ओके, करेन्टको लागि। सो त्यही भएर मिसन र भिजनको यहाँ डिफरेन्स दिएको छौँ। भिजन भनेको के हो त, describe current purpose and functions, अहिले भर्खरै हामीले पढेको छौँ पिएसपिभी होइन। त्यही भएर describe current purpose and functions. Vision भनेको describe future aspiration and ambition, फ्युचरको तपाईँको एसपिरेसन के छ, एम्बिसन के छ, सो त्यो कुरा हो। सो त्यही भएर what do we do now होइन, जस्तै अहिलेको लागि तपाईँको मिसन के छ त, सिए फाउन्डेसन पास गर्ने, तपाईँको भिजन के छ त, सिए बन्ने। ओके, सो त्यसरी डिफ्रेन्सिएट गर्न सकिन्छ। So what do we do now, अहिले हामीले मिसनको लागि अहिले हामीले के गर्नुपर्छ त, अहिले हामीले कसरी तयारी गर्नुपर्छ कि सिए फाउन्डेसन पास होस् है। त्यसै गरी तपाईँको vision, what do you want to be होइन, हामीलाई कस्तो सिए बन्नु छ त, त्यो तपाईँको भिजन भइहाल्यो। ओके, कुन अफिसमा काम गर्नु छ, सिए बनेर पुरा टक्क होइन। सो त्यसरी, सो त्यसपछि के अरे सर्ट टु मिडियम टर्म होइन, सर्ट टु मिडियम टर्म भनेको तपाईँको सिए फाउन्डेसन पास हुने, सिए एप्लिकेसन पास हुने, त्यो भएको मिसन भइहाल्यो है। त्यही अनुसारको प्रिपरेसन गर्नुहुन्छ। एउटा कुरा म तपाईँलाई के भनिदिउँ भनेपछि तपाईँले जति राम्रो सिए फाउन्डेसन गर्नुहुन्छ नि, जति धेरै राम्रो पढ्नुहुन्छ तपाईँले सिए फाउन्डेसनमा, तपाईँको सिए एप्लिकेसन लेभल भनेको त्यति नै राम्रो हुन्छ। ओके, त्यही अनुसारको यहाँ एउटा बेस नलेज तपाईँको स्ट्रङ भयो भने नि नेक्स्ट लेभल तपाईँको सजिलो हुन्छ, नत्र नेक्स्ट लेभल तपाईँको बुझ्नुहुन्छ है। ओके, गाह्रो भइहाल्छ। जसले जतिजनाले डाइरेक्टली सिए एप्लिकेसन जोइन गर्छ नि, तिनीहरूले फेरि सिए फाउन्डेसनमा जति पनि ल पढेको छ त्यो फेरि रिभाइज गरेको छैन या पढेको छैन भनेपछि गाह्रो हुन्छ। ओके, ट्याक्सेसन जति गरेको छ, यदि यहाँ बेस क्लियर छैन भनेपछि त्यहाँ गाह्रो हुन्छ। ओके, बिजनेस स्ट्राटेजी यहाँ बेस क्लियर छैन भनेपछि त्यहाँ गाह्रो हुन्छ। एकाउन्टिङ यहाँ बेस क्लियर छैन भनेपछि त्यहाँ गाह्रो हुन्छ। कस्टिङ यहाँ बेस क्लियर छैन भनेपछि त्यहाँ गाह्रो हुन्छ। सो त्यही भएर सिए फाउन्डेसनमा बेस क्लियरको छ भनेपछि सिए एप्लिकेसन लेभलमा एकदमै सजिलो हुन्छ। सो त्यही भएर एकदमै मजाले पढ्नु होला है। तपाईँहरूले बेस यस्तो स्ट्रङ गर्नु होला कसैले पनि हलाउन नसकोस्, त्यस्तो बेस बनाउने हो, ठिक छ। त्यसपछि सर्ट टु मिडियम टर्म भनेको मिसन भइहाल्यो, यता long term 5 to 10 years भनेको भिजन भइहाल्यो। त्यसै गरी कन्सन्ट्रेट अपरेसन होइन, कन्क्रिट अपरेसनल भनेको तपाईँको मिसन भइहाल्यो। त्यसै गरी इन्सपिरेसनल एसपिरेसनल भनेको भिजन भइहाल्यो लङ टर्मको लागि है। ओके, अपरेसनल भनेको के हो त, कतिजनाले अब सोध्नु होला होइन। अपरेसनल भनेको डे टु डे अपरेसन हामीले जुन चलाइरहेको छौँ नि त्यो अनुसार त्यो फुलफिल गर्ने भनेको हाम्रो मिसन भइहाल्यो। यता भनेको तपाईँको एसपिरेसनल के एस्पायर गर्दैछौँ, इन्सपिरेसनल के कुराले हामीले इन्सपायर गर्छौँ त्यो कुरा हामीले भन्छौँ नि त होइन। हामी यो जस्तो बन्न चाहन्छौँ भने त्यो इन्सपिरेसनल भयो नि त होइन। सो त्यो अनुसार तपाईँको भिजन भइहाल्यो। सो नेपाल टेलिकमको मिसन के हो त, provide telecom to all Nepalis होइन। अहिले हामीले टेलिकम सर्भिस सबै नेपालीलाई प्रोभाइड गरौँ, यो करेन्ट मिसन हुन सक्छ तपाईँको नेपाल टेलिकमको। त्यसै गरी तपाईँको भिजन के हुन सक्छ त, साउथ एसियाकै most trusted digital service provider by 2030 भनेको यो तपाईँको भिजन हुनसक्छ नेपाल टेलिकमको। ओके, नेपाल त नेपाल, साउथ एसियाकै हामीले मोस्ट ट्रस्टेड टेलिकम इन्डस्ट्री बन्छ, टेलिकम प्रोभाइडर बन्छौँ है, कम्युनिकेसन प्रोभाइडर बन्छौँ भनेर तपाईँको त्यो भिजन हुनसक्छ। ओके, सो त्यो कुरा हो। त्यसपछि इसेवाको करेन्ट मिसन के हुनसक्छ त? Nepal's preferred digital payment platform। अहिले करेन्टली जसले पनि पेमेन्ट गर्नको लागि इसेवा युज गरोस् होइन मान्छेहरूले, त्यो भनेको मिसन हुनसक्छ। तर भिजन भनेको के हुनसक्छ त? Enable fully cashless Nepal by 2030। 2030मा कसैले क्यासै नबोको, सबैले इसेवा मात्र चलाओस् भनेर त्यो भिजन हुनसक्छ नि त है। सो त्यो हो कुरा। मिसन र भिजन डिफ्रेन्स बुझ्नुभयो सबैजनाले? मिसन र भिजन सबैजनाले बुझ्नुभयो? विथ इक्जाम्पल्स बुझ्नुभयो मजाले? ओके, धेरै राम्रो है। ओके, त्यसपछि अगाडि बढौँ। अब गोल्स, एम्स एन्ड अब्जेक्टिभको कुरा गरौँ है। गोल्स भनेको एम्स एन्ड अब्जेक्टिभ है। अब एम्स भनेको के हो, अब्जेक्टिभ भनेको के हो, त्यो सबै कुरा गरौँ है। गोल्स भनेको तपाईँको goals, aims and objective। So यहाँ हेर्नुहोस् है, गोल्स भनेको के हो त? डिजायर्ड इन्ड रिजल्ट छैन। गोल्स भनेको के हो त? हामीलाई यहाँसम्म पुग्नु छ, त्यो भनेपछि एउटा गोल्स भइहाल्यो नि। यो अचिभ गर्नु छ, त्यो एउटा गोल भयो, यो हामीले आफ्नो गोल अचिभ गऱ्यौँ होइन। सो त्यो कुरा हो। सो त्यही भएर जस्तै तपाईँले सिए बन्नु छ, सिए बनिसक्नुभयो, तपाईँको गोल अचिभ भयो, एउटा गोल अचिभ भयो। सो त्यो कुरा हो। सो त्यही भएर a desired end result, okay, तपाईँले जुन डिजायर गर्नुभएको थियो त्यसको इन्ड रिजल्ट तपाईँले अचिभ गर्नुभयो, त्यो गोल अचिभ गर्नुभयो। इन्ड रिजल्ट अचिभ गर्नु भएन, गोल अचिभ गर्नु भएन, त्यसरी भनिन्छ नि त। सो ए डिजायर्ड इन्ड रिजल्ट है। अब यहाँ हेर्नुहोस्, non operational aims. Okay, aims भनेको के हो त? यहाँ गोल्स भनेको के हो? एम्स एन्ड अब्जेक्टिभ हो है। सो एम्स र अब्जेक्टिभ दुवै आउँछ। सो एम्स भनेको के हो? नन अपरेसनल हो। एम भनेको है नन अपरेसनल भन्नाले डे टु डे हामीले एम त्यो अचिभ गर्ने होइन है। तर अब्जेक्टिभ भनेको डे टु डे अचिभ गर्ने हो। एम भनेको हाम्रो एम यो छ। कसैले तपाईँलाई सोध्छ भनेपछि एम के छ तपाईँको? सर 100 करोड कमाउने एम छ होइन। त्यो भनेको डे टु डे, अब डेली त तपाईँले 100 करोड कमाउनु हुन्न नि त, त्यो त अब तपाईँले अब्जेक्टिभ फुलफिल गर्ने हो नि त। सो एम भनेको अलि लङ टर्म हुन्छ, अब्जेक्टिभ भनेको सर्ट टर्म हुन्छ, डे टु डे हुन्छ। ओके, सो त्यही भयो। सो नन अपरेसनल एम्स भनेको ब्रोड हुन्छ, एम्स भनेको लङ टर्म हुन्छ, क्वालिटेटिभ हुन्छ, क्वालिटेटिभ हुन्छ। ओके, त्यसै गरी तपाईँको अपरेसनल अब्जेक्टिभ, अब्जेक्टिभ भनेको के हुन्छ? अपरेसनल हुन्छ, डे टु डे तपाईँले अचिभ गर्नुपर्ने हुन्छ अनि बल्ल त्यो एमसम्म तपाईँले पुग्नुहुन्छ। डे टु डे तपाईँले पढ्नुहुन्छ, त्यो तपाईँको अब्जेक्टिभ भयो। एम भनेको के हो त? ल तपाईँले सिए फाउन्डेसन पास गर्नुहुन्छ, त्यो तपाईँको भयो। ओके, सो त्यसरी बुझ्ने हो। सो त्यही भएर तपाईँको अपरेसनल होइन, अपरेसनल अब्जेक्टिभ भनेको स्पेसिफिक हुनुपर्छ, सर्ट टर्म हुनुपर्छ, क्वान्टिटेटिभ हुनुपर्छ। स्पेसिफिक भनेको के हो त? तपाईँले डेलीको 5 घन्टा पढ्नुपर्छ। ओके, स्पेसिफिक क्लास छोडेर डेली हामीले सेल्फ स्टडी 5 घन्टा गर्छौँ, रिभिजन गर्छौँ। ओके, सो त्यो तपाईँको स्पेसिफिक भयो, 5 आवर्स डेली पढ्नुपर्छ भनेर होइन। सर्ट टर्मको लागि 5 आवर्स भनेको होइन, जस्तै डेली पढ्नुपर्छ त्यो स्पेसिफिक भए पढ्नुपर्छ है। सर्ट टर्म भनेको 5 घन्टा पढ्नुपर्छ, तपाईँको टाइम पनि भयो। क्वान्टिटेटिभ भनेको मैले यो यो सब्जेक्टहरू पढ्छु, त्यो क्वान्टिटेटिभ पनि भइहाल्यो। ओके, सो त्यो कुरा हो। सो त्यही भएर यदि एमको कुरा गर्यो भने ब्रोड हुन्छ, लङ टर्म हुन्छ, क्वालिटेटिभ हुन्छ। अब्जेक्टिभको कुरा गर्यो भने अपरेसनल हुन्छ, स्पेसिफिक हुन्छ, सर्ट टर्म हुन्छ, क्वालिटेटिभ हुन्छ। ओके, सरी क्वान्टिटेटिभ हुन्छ, क्वान्टिटेटिभ होइन। कतिवटा बुक्स हामीले पढ्छौँ जस्तै क्वान्टिफाई गर्न सकियोस् है। ओके, त्यो नापजोक गर्न सकियोस्, तौलिन सकियोस्। ओके, सो त्यो कुरा हो। सो एम्सको कुरा गर्दाखेरि क्यानट बी प्रिसाइजली मेजर्ड होइन, ठ्याक्क हामीले मेजर गर्न सक्दैनौँ प्रिसाइजली चाहिँ। अब फ्युचरको एम्स के छ भने ठ्याक्क तपाईँले त अब भन्न त भन्नुहुन्छ, तर ठ्याक्क मेजर चाहिँ गर्न सकिँदैन नि त। तर अब्जेक्टिभ भनेको मेजरेबल हुन्छ। Okay, so measure with numbers, percentage or specific dates होइन। हामीले यो दिनसम्म जस्तै एक वर्षमा होइन या 30 दिनमा हामीले कमसे कम 20 करोड रुपियाँ कमाउनु छ भनेर होइन त्यो मेजर गर्न सकिन्छ नि त होइन, इक्जाम्पलको लागि भनेको। So provides direction and cultural guidance। एम्सले के गर्छ त? हामीलाई यहाँ पुग्नु छ। जस्तै मानौ तपाईँले भन्नुहुन्छ कि तपाईँलाई सिए बन्नु छ भनेपछि होइन, मलाई सिए बन्नु छ भनेपछि 12को इक्जाम दिने बित्तिकै तपाईँलाई गार्जियनले के भन्यो, ल सिए बन्नु छ, क्लास जोइन गरेर आइक्यानमा जोइन गरेर पढ्न थाल्यो होइन। सो त्यो हो नि त। सो त्यही भएर तपाईँको एउटा डिरेक्सन दियो नि त तपाईँको एमले त होइन, एउटा डिरेक्सन दियो, तपाईँको कल्चरल गाइडेन्स दिइहाल्यो होइन। So provide direction and cultural guidance। त्यसै गरी use performance management and accountability। So त्यही भएर तपाईँले अब पर्फर्मेन्स युज गर्नुभयो होइन, management। So use for performance management and accounting। Okay, पर्फर्मेन्सको लागि युज हुन्छ, म्यानेजमेन्टको लागि युज हुन्छ, अकाउन्टेबिलिटीको लागि युज हुन्छ। ओके, सो अब्जेक्टिभ भनेको। त्यसपछि तपाईँको होइन जस्तै अब्जेक्टिभ छ भनेपछि त्यही अनुसारको पर्फर्मेन्स गर्नुहुन्छ, त्यही अनुसारको आफूलाई म्यानेज गर्नुहुन्छ, त्यही अनुसारको तपाईँले अकाउन्टेबल हुनुहुन्छ नि त, होइन? ओके, त्यही अनुसारको तपाईँले अकाउन्टेबल हुनु पर्यो। ओके, सो त्यो कुरा हो। त्यसपछि तपाईँको एम्सको कुरा गर्दाखेरि अलाउज म्यानेजमेन्ट फ्लेक्सिबिलिटी। एम्सले तपाईँलाई फ्लेक्सिबल दिन्छ, जे अनुसार हुन्छ एम पुरा गर्नको लागि गर, फ्लेक्सिबल हुन्छ। अब्जेक्टिभ भनेको तपाईँको require specific accountability. Okay, specific accountability जान्छ। एक्जाम्पल मैले लास्टमा दिएको छु, ठ्याक्क बुझिहाल्नुहुन्छ। ओके, त्यसपछि युनिभर्सिटीको एम के हो त? तपाईँको टु सिक ट्रुथ, होइन? युनिभर्सिटीको, कुनै पनि युनिभर्सिटीको ट्रु के अरे एम के हो त? ल, टु सिक ट्रुथ हो, मानव इक्जाम्पलको लागि, होइन? अब तपाईँको अब्जेक्टिभ के हो त? Increase sales volume by 10% भनेको यो भनेको एउटा अब्जेक्टिभ भयो, अपरेसनल हो नि त, डे टु डे हो नि त। सो त्यो कुरा हो। त्यसपछि एम्स भनेको कुरा Nepal Telecom aims connect all Nepali, जति पनि नेपाली छ ती सबैलाई कनेक्ट गरौँ एउटा फोनद्वारा, होइन? भनेपछि त्यो तिनीहरूको एम भइहाल्यो नेपाल टेलिकमको। अब्जेक्टिभ के हुन सक्छ त? Reduce budget stationery expenditure by 5% by 31 December 2000 X9 है। यसमा भनेको तपाईँको के भइहाल्यो त? रिड्युस बजेटरी स्टेसनरी, के रिड्युस गर्नु छ त? बजेटरी स्टेसनरी एक्सपेन्डिचरलाई रिड्युस गर्नु छ है, घटाउनु छ। कति पर्सेन्टले घटाउनु छ? 5%ले घटाउनु छ। कहिलेसम्म घटाउनु छ? 31 डिसेम्बरसम्म घटाउनु छ। 31 डिसेम्बर 2000 X9सम्म घटाउनु छ। भनेपछि स्पेसिफिक पनि भइहाल्यो, होइन? कतिले घटाउनु छ त्यो पनि थाहा भइहाल्यो, कहिलेसम्म घटाउनु छ त्यो पनि भइहाल्यो। ओके, सो त्यही भएर तपाईँको के हुनुपर्छ? स्मार्ट हुनुपर्छ। ओके, अब्जेक्टिभ भनेको के हुनुपर्छ? स्मार्ट हुनुपर्छ। स्मार्ट भनेको के हो त? स्पेसिफिक है, क्लियर हुनु पर्यो, not vague, होइन? तपाईँको क्लियर, एकदम क्लियर हुनु पर्यो के छ तपाईँको अब्जेक्टिभ, होइन? म यो पनि गर्न सक्छु, त्यो पनि गर्न, त्यो अब्जेक्टिभ होइन। क्लियर हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो त्यो है। सो त्यही भएर स्पेसिफिक हुनु पर्यो, clear, not vague, which metric, which department. Okay, कुन डिपार्टमेन्टको कुन कस्ट तपाईँलाई घटाउनु छ त्यो एकदमै क्लियर हुनुपर्छ। ओके, त्यसपछि तपाईँको मेजरेबल हुनुपर्छ, होइन? स्मार्ट अब्जेक्टिभ भनेको स्मार्ट हुनुपर्छ। जस्तै स्पेसिफिक, एम भन्नेबाट मेजरेबल, मेजरेबल हुनु पर्यो। कति पर्सेन्टेज घटाउनु छ? 5%, 5% घटाउनु छ। सो त्यो मेजर गर्न सकियो नि त। सो त्यही भएर specific number, percentage amount, so date that can be verified. Okay, so त्यसपछि अचिभेबल, रियलिस्टिक हुनु पर्यो। 5% भनेको त रियलिस्टिक हो नि त, होइन? ओके, 5% त घटाउनै सकिन्छ। सो त्यही भएर तपाईँको अचिभेबल हुनु पर्यो, realistic with available resources, challenging but not impossible. Challenging हुन सक्छ तर इम्पोसिबल चाहिँ हुँदैन। ओके, सो त्यो रियलिस्टिक हुनु पर्यो, अचिभेबल हुनु पर्यो। त्यसपछि रेलेभेन्ट हुनु पर्यो है, connected to the strategy, mission and primary objective. Okay, तपाईँको स्ट्राटेजीसँग कनेक्टेड टु the स्ट्राटेजीसँग connect हुनु पर्यो, तपाईँको मिसन जे छ त्योसँग कनेक्ट हुनु पर्यो, तपाईँको जे प्राइमेरी अब्जेक्टिभ छ त्योसँग कनेक्ट हुनु पर्यो। सो रेलेभेन्ट हुनु पर्यो। अब यो होइन कि तपाईँको मिसन भनेको अब यो वर्षमा 20% रेभिन्यू बढाउने छ, अब होइन यो क्रिकेट टिम अर्गनाइज गर्नुपर्छ भनेर, होइन, क्रिकेट टिम एक यो स्पोन्सर गर्छु भनेर अर्गनाइज गर्नुपर्छ भनेर त्यो होइन नि त, होइन? यो रिलेटेड नै छैन, रिलेभेन्ट नै छैन। सो त्यही भएर त्यो कुराहरू चाहिँ होइन, या क्रिकेटको त्यसरी जे होस्, जे एक्स्ट्रा इक्जाम्पल है। ओके, जुन रेलेभेन्ट छैन त्यो कुरा चाहिँ गर्नु हुँदैन। तपाईँको मिसनसँग रिलेटेड हुनुपर्छ, तपाईँको जुन स्ट्राटेजी छ त्यसैमा काम गर्नुपर्ने हुन्छ। ओके, तपाईँको जे प्राइमेरी अब्जेक्टिभ छ त्यसैलाई अचिभ गर्न काम गर्नुपर्छ। त्यसपछि तपाईँको टाइम बाउन्ड है, कहिलेसम्म हामीले यो अब्जेक्टिभ अचिभ गर्नु छ त्यो टाइम बाउन्ड हुनुपर्छ, टाइम स्पेसिफिक हुनुपर्छ। जस्तै यहाँ हेर्नुहोस् है, तपाईँको reduce budgetary stationery expenditure by 5% by 31 December 2000 X9 भनेपछि के गर्नु छ त? घटाउनु छ। के घटाउनु छ? बजेटरी स्टेसनरी एक्सपेन्डिचर घटाउनु छ। कति पर्सेन्टले घटाउनु छ? 5%ले घटाउनु छ। कहिलेसम्म घटाउनु छ? 31 December 2000 X9सम्म घटाउनु छ। सो यो तपाईँको स्पेसिफिक पनि भइहाल्यो है। So aim non operation cut cost होइन, एम के हो त? तपाईँको कस्ट कम गर्ने। त्यसपछि स्मार्ट अब्जेक्टिभ भनेको reduce budget expenditure on office stationery by 5% by 31 December 2000 XX। यहाँबाट स्पेसिफिक भनेको छ अफिस स्टेसनरी स्पेसिफिकली हामीलाई रिड्युस गर्नु छ, एक्सपेन्डिचर रिड्युस गर्नु छ। तपाईँको मेजरेबल 5% मेजरेबल भयो। तपाईँको अचिभेबल भनेको रिजनेबल कस्ट कटिङ छ, 5% भनेको अचिभ गर्न सकिन्छ। त्यसै गरी तपाईँको रेलेभेन्ट भनेको relevant to relates to cost छ, कस्टसँग रिलेटेड छ, सो त्यो रेलेभेन्ट भइहाल्यो होइन। त्यसपछि टी भनेको तपाईँको के छ त? टाइम बाउन्ड भनेको कहिलेसम्म घटाउनु छ त? 31 December 2000 X9सम्म घटाउनु छ। सो त्यो टाइम बाउन्ड भइहाल्यो। सो अब्जेक्टिभ भनेको के हुनुपर्छ? स्मार्ट हुनुपर्छ। कुरा क्लियर छ सबैजनालाई? Specific, measurable, achievable, relevant, time bound. Okay, त्यसपछि तपाईँको पर्पज अफ सेटिङ अब्जेक्टिभ है। पिटर ड्रकरले पर्पज अफ सेटिङ अब्जेक्टिभ तपाईँको भनेको छ पिटर ड्रकरले है। ओके, सो त्यही भयो, objectives is key area enables management to, objective in key areas enables management to, के के इनेबल्स गर्छ त म्यानेजमेन्ट है। इम्प्लिमेन्ट the mission, अब्जेक्टिभले तपाईँको मिसन के छ त्यसलाई इम्प्लिमेन्ट गरिदिन्छ, ल मिसनमा अब काम गरौँ भनेर। So implement the mission, setting out what needs to be achieved, के अचिभ गर्नु छ त्यो सेट गरिदिन्छ अब्जेक्टिभले। त्यसपछि पब्लिसाइज the direction है। So manage publicize the direction भनेको ल यो बाटो हामीलाई जानु छ है, यो काम गर्नु छ, यो बाटो जानु छ, यहाँसम्म पुग्नु छ भनेपछि तपाईँको publicize the direction. So managers and staff knows where their effort should go. So यो गर्यो भने यो चिज हाम्रो अचिभ हुन्छ, या यो बाटो गयो भने तपाईँको त्यहाँसम्म पुग्न सकिन्छ, त्यो अब्जेक्टिभ। सो त्यही भएर publicize the direction so managers and staff knows where the effort should go है। सो तपाईँले बाटो देखाइदियो भने अब कता जानु छ त्यो त थाहा हुन्छ नि त म्यानेजर्सलाई, वर्करहरूलाई है। त्यसै गरी appraise whether decisions are valid है। सो त्यही भएर assessing whether sufficient to achieve objective. अब हामीले जे अब्जेक्टिभ लिएको छौँ त्यो अचिभ गर्न सकिन्छ कि सकिँदैन। सो त्यही भएर appraise whether decisions are valid, decision तपाईँको जुन लिनु भएको छ त्यो भ्यालिड छ कि छैन, कि इम्पोसिबल छ, इनभ्यालिड छ होइन। सो त्यो कुरा हो। त्यसपछि assess and control actual performance. So being using objective as target for achievement, assess and control actual performance भनेको त्यही एसेस गर्छौँ, कन्ट्रोल गर्छौँ, जुन हामीले एक्चुअल पर्फर्मेन्स गरिरहेको छौँ त्यसलाई एसेस पनि गर्छौँ, नियन्त्रणमा पनि राख्छौँ, कन्ट्रोल पनि गर्छौँ। कुरा क्लियर छ सबैजनालाई? So purpose of setting objective पनि इम्पोर्टेन्ट छ। Implement the mission, publicize the direction, appraisal whether decision are valid, assess and control actual performance है। So introduction to a strategic plan. Okay, strategic plan भनेको के हो त? A plan for how the goal of an organization will be achieved है। प्लान भनेको के हो त? स्ट्राटेजिक वेमा तपाईँले प्लान गर्नु भनेको तपाईँको रणनीतिको योजना के हो त? तपाईँको goals of an organization will be achieve कसरी त होइन, तपाईँले अर्गनाइजेसनको गोल कसरी अचिभ गर्न सक्नुहुन्छ त, त्यो हो नि त तपाईँको त्यसको अनुसार plan. A plan for how the goal of an organization will be achieved with its available resources होइन, जे तपाईँसँग अहिले रिसोर्सेस छ त्यो युज गरेर तपाईँले अर्गनाइजेसनको गोल कसरी अचिभ गर्न सक्नुहुन्छ त within a given period of time होइन, यो टाइम पिरियडसम्म। ओके, सो त्यही भएर strategic plan should include target for achievement. Okay, so त्यो कुरा हो। सो जस्तै होटल बिजनेस स्ट्राटेजी हाइरार्कीको कुरा गरौँ। ओभरअल स्ट्राटेजी भनेको के हो त? To increase profit by 10% per years over the next 5 years, यो भनेको ओभरअल स्ट्राटेजी हो। कसरी त? फाइनेन्सियल स्ट्राटेजी भनेको plan for obtaining additional financial requirement to grow the business. Okay, plan for obtaining additional finance required to grow the business. Financial strategy भनेको तपाईँले बिजनेस ग्रो गर्नको लागि जुन एडिसनल फाइनेन्स आउँछ होइन, त्यो अब्टेन गर्नको लागि के प्लान गर्नुहुन्छ त? ओके, सो त्यो फाइनेन्सियल स्ट्राटेजी भइहाल्यो। सेल एन्ड मार्केटिङ स्ट्राटेजी के हुन सक्छ त? तपाईँको plan for how the market and sales the service to customers. Okay, so plan for how to market and sell the service to the customer. हाम्रो मार्केट र सर्भिस कसरी के अरे हाम्रो मार्केट एन्ड के अरे plan to for how the market and sell the service to हाम्रो सर्भिस कस्टमरलाई मार्केटमा कसरी बेच्न सक्छौँ त? सो त्यो कुरा हो। Okay, sales and marketing strategy. Operational strategy भनेको के हुन सक्छ त? तपाईँको how to obtain additional hotel accommodations to meet increase in customers number होइन। अपरेसनल भनेको के हो त? डे टु डे अपरेसनमा चलिरहेको छ। सो हामीले के गर्न सक्छौँ कि कस्टमरहरू अझ हाम्रोमा बढ्दै जाओस्, एउटा होटलको स्ट्राटेजी होइन। So labour strategy, how to obtain and train staffs needed to provide service to tourist होइन। जो जो टुरिस्टहरू आउँछ त्यसलाई सर्भिस राम्ररी बेस्ट प्रोभाइड गर्नको लागि स्टाफहरूलाई कसरी ट्रेन गर्न सक्छौँ, कसरी सिकाउन सक्छौँ, सो त्यो कुरा हो। लेबर स्ट्राटेजी भइहाल्यो। IT strategy भनेको a plan for improving IT capabilities in order to meet exceptions of customers. Okay, so कस्टमरहरूलाई बेस्ट एक्सपिरियन्स होस् भनेर हाम्रो IT कसरी स्ट्रङ हुनसक्छ, IT strategy कसरी लगाउन सक्छौँ, त्यो सबै कुरा हो। IT अब अहिले केमा छैन होइन। ओके, सो एक्जामिनर्सको राडार भनेको कहाँ कहाँबाट एक्जामिनरले सोध्न सक्छ तपाईँले? मिसन भर्सेस भिजन सोध्न सक्छ, most commonly tested differences, smart objective तपाईँले सोध्न सक्छ, प्लानिङ एन्ड कन्ट्रोल साइकल सोध्न सक्छ, aims qualitative versus objective quantitative त्यो सोध्न सक्छ, पर्पज अफ सेटिङ अब्जेक्टिभ सोध्न सक्छ। Okay, implement, publicize, appraise, assess and control. Okay, so यो भनेको ड्रकर्सको तपाईँलाई सोध्न सक्छ, ड्रकर्सको तपाईँको पर्पज अफ सेटिङ अब्जेक्टिभ के थियो त भनेर होइन। So implement, publicize, appraise, assess and control भनेको है। ओके, यो कुराहरू सोध्न सक्छ तपाईँलाई। सो सेक्सन 6 बिजनेस फङ्सन भनेको आजको लागि हामीले त्यसो भए यति नै गरौँ है।
बाँकी सेक्सन 6 भोलिबाट स्टार्ट गरौँ। सेक्सन 5मा अलिक टाइम लाग्यो होइन, अलिक मजा पनि आयो, मजा आयो। बुझ्नुभयो? मजा आयो? यस, मजा आयो। Okay, great. So आजको लागि यति नै गरौँ। ओके, बाँकी क्लास भोलि गरौँला। हस्, have an amazing day, see you tomorrow.